तिमी भन्छौ, हे प्रभु, तपाईँ किन चुप हुनुहुन्छ? तिमी प्रार्थना गर्छौ, तर आकाश शान्त छ। तिमी पर्खिन्छौ, तर उत्तर आउँदैन जस्तो लाग्छ। तर सुन, शान्त हो र जान कि म परमेश्वर हुँ। भजन 46:10। मेरो शान्ति मेरो अनुपस्थिति होइन। तिमी सोध्छौ, यदि उहाँ यहाँ हुनुहुन्थ्यो भने उहाँले तुरुन्त जवाफ दिनुहुन्थ्यो। तर सम्झ, जब लाजर बिरामी थियो, मलाई खबर पठाइयो, तर म तुरुन्त गइन। उहाँले सुन्नु भएपछि पनि जहाँ हुनुहुन्थ्यो त्यहीँ 2 दिन बस्नुभयो। यूहन्ना 11:6। उहाँले चुप थिए जस्तो लाग्यो, तर म काम गरिरहेको थिएँ। तिमी अहिले पनि त्यही ठाउँमा छौ। तिमी पर्खिरहेका छौ, तिमी बुझ्न खोजिरहेका छौ, तर मेरो वचन भन्छ, प्रभु पर्खनेहरू निम्ति असल हुनुहुन्छ। विलाप 3:25। म ढिलो गर्दिन, म सही समयमा काम गर्छु। तिमीले मेरो आवाज सुन्न सकेनौ भने पनि यसको अर्थ यो होइन कि म बोलेको छैन। तिमीले दायाँ वा बायाँ फर्किँदा तिमीले पछाडिबाट एउटा आवाज सुन्नेछौ, यो बाटो हो, यसैमा हिँड। यशैया 30:21। म तिमीलाई मार्ग देखाइरहेको छु, शान्त तर स्पष्ट रूपमा। तिमी अहिले अँध्यारोमा जस्तो महसुस गर्छौ, तर सुन, यद्यपि त्यो दर्शन ढिलो जस्तो लागे पनि त्यसको प्रतीक्षा गर, किनकि त्यो अवश्य पूरा हुनेछ। हबक्कुक 2:3। म ढिलो भएको जस्तो देखिन्छु, तर म कहिल्यै ढिलो हुँदिन। तिमी सोध्छौ, किन म मात्र, किन यति शान्ति? तर म भन्छु, म तिम्रो अगाडि पनि थिएँ, म तिम्रो पछाडि पनि छु र म अहिले पनि तिमीसँगै छु। तिमीले महसुस नगरे पनि म यहाँ छु। तिमीले सुन्न नसके पनि म बोल्दैछु। तिमीले बुझ्न नसके पनि म योजना बनाइरहेको छु, किनकि म कहिल्यै टाढा गएको छैन। अब सुन, मेरो शान्ति तिमीलाई डराउनको लागि होइन, तर तिमीलाई म माथि भरोसा गर्न सिकाउनको लागि हो। तिमी चिन्ता नगर, म तिमीसँगै छु। नडराओ, म तिम्रो परमेश्वर हुँ। यशैया 41:10। तिमी एक्लो छैनौ, तिमी छोडिएका छैनौ, तिमी बिर्सिएका छैनौ। म चुप छैन, म काम गरिरहेको छु। र अन्त्यमा म तिमीलाई यो सम्झाउँछु, म नै बाटो हुँ, सत्य हुँ र जीवन हुँ। यूहन्ना 14:6।